हे भए म त के गर्ने के गर्ने, फेला परिन् त नौकी म गर्ने चौतारीको बरा।
ए सकिएन फुलपाती वर्षन, फुलपाती वर्षन, गए मैले सबैलाई दर्शन, फुलबुटे रुमालमा मन परेको मायालु भेटियो काठमाडौँ जमलमा, मन परेको मायालाई भेटियो काठमाडौँ जमलमा। ए तिमी गाउँमा म बेसी झर्ने, पहिलो भेटमै भन्यौ नि के गर्ने चौतारीको बारा।
ओ कारण यो मुटु रेटियो, यो मुटु रेटियो, उही धोकेबाज आज नि भेटियो, रुँदै रुँदै जान्छु मेलामा।
नमस्कार, हार्दिक स्वागत छ खनायो नेपाल अनलाइन मिडिया हेरेर बस्नुहुने मेरा आदरणीय दर्शकबिनमा म कुमार भट्टराईको। दर्शकबिन, हामी यहाँ कलाकारहरू धेरैजना देखिरहनु भएको छ तपाईँले। म सबैजनाको परिचय लिनेछु र आज उहाँहरूको दोहोरी पनि सुन्नेछौँ। उहाँलाई देखिरहनु भएको छ तपाईँले र यता पनि देखिरहनु भएको छ। उहाँहरू अलि दुईजना चाहिँ अलिक के अरे यहाँ दुईजना चाहिँ अलिकति नयाँ हुनुहुन्छ, उहाँहरूको पनि परिचय लिनेछौँ। हामी सबैजनाको परिचयबाट हामी अगाडि बढ्नेछौँ। के कस्तो लाग्छ हेर्नुहोला, जस्ताको जस्तै कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। हामीलाई यो बिल्कुलै नयाँ ठाउँमा आएको छौँ, नयाँ ठाउँमा नयाँ कलाकारको साथमा आज रमाइलो गर्न आँटिरहेको छौँ, हेर्दै गर्नुहोला है त। तपाईँको नाम?
नमस्ते, म इन्द्र कुमार केसी।
नमस्ते, म बादल जीसी।
नमस्कार, म सुजा गुरुङ गोर्खाबाट।
नमस्ते, म राधा बेसी गुल्मीदेखि।
नमस्ते, मेरो नाम चाहिँ शर्मिला मगर, म काठमाडौँबाट।
दर्शकबिन, परिचयको साथसाथमै हामी अब घम्सा घम्सी दोहोरी सुन्दैछौँ, हेर्दै गर्नुहोला।
हे मसँगको नातालाई तोडेर खुसी हुन खुसी हुन गएकी थियौ छोडेर आँसु पुछ्दैछु, तिमी बरु फेरि यौ निर्माया म त उस्तै छु। नातालाई तोडेर खुसी हुन खुसी हुन गएकी थियौ छोडेर आँसु पुछ्दैछु, तिमी बरु फेरि यौ निर्माया म त उस्तै छु, तिमी बरु फेरि यौ निर्माया म त उस्तै छु।
हे खानु धोका मैले नि खाएकी छु, उडिने उडिने न्याउली झैँ बाँकी छु, आँसु पुछ्दैछु। तिमी बरु फेरि यो निर्माया म त उस्तै छु। खानु धोका मैले नि खाएकी छु, उडिने उडिने न्याउली झैँ बाँकी छु, आँसु पुछ्दैछु। तिमी बरु फेरि यो निर्माया म त उस्तै छु। तिमी बरु फेरि यो निर्माया म त उस्तै छु।
हे भइगो अब लोके चार नपार मेरो जीवन, मेरो जीवन पारेर उजाड आँसु पुछ्दैछु, तिमी बरु फेरि यौ निर्माया म त उस्तै छु। लोके चार नपार मेरो जीवन, मेरो जीवन र उजाड आँसु पुछ्दैछु। तिमी बरु फेरि निर्माया म त उस्तै छु। तिमी बरु फेरि निर्माया म त उस्तै छु।
हे तिमीलाई कुरा भन्न नि डराए, कति रोए कति रोए म कति कराए, आँसु पुछ्दैछु। तिमी बरु फेरि यो निर्माया म त उस्तै छु। तिमीलाई कुरा भन्न नि डराए, कति रोए कति रोए कति म कराए, आँसु पुछ्दैछु। तिमी बरु फेरि यो निर्माया म त उस्तै छु। फेरि यो निर्माया म त उस्तै छु।
हे अहिलेसम्म कहाँ थियौ राधा तिम्रै यादले, तिम्रै यादले भएको छ ज्यान आधा आँसु पुछ्दैछु। तिमी बरु फेरि यौ निर्माया म त उस्तै छु। कहाँ थियौ राधा तिम्रै यादले, तिम्रै यादले भएको छ ज्यान आधा आँसु पुछ्दैछु। तिमी बरु फेरि यौ निर्माया म त उस्तै छु। तिमी बरु फेरि यौ निर्माया म त उस्तै छु।
बेसी झर्यो कि सधैँ लेखमा हो नि रेशम रमाउने मालचरी, पानी खान बेसी झर्यो कि।
हे सानो तिमीले के भन्यौ हिजो, के भन्यौ हिजो, रुँदा रुँदै हो नि रेशम शिरदेखि पाउ भिज्यो, सुनको पूर्व पर्यो कि। सधैँ लेखमा हो नि रेशम रमाउने मलचरी, पानी खान बेसी झर्यो कि। के भन्यौ हिजो, के भन्यौ हिजो, रुँदा रुँदै हो नि रेशम शिरदेखि पाउ भिज्यो, सुनको पूर्व पर्यो कि। सधैँ लेखमा हो नि रेशम रमाउने मलचरी, पानी खान बेसी झर्यो कि। सधैँ लेखमा हो नि रेशम रमाउने मलचरी, पानी खान बेसी झर्यो कि।
हे रुँदा रुँदै बुझाउँछु मन पनि, बुझाउँछु मन पनि, सँगै
तिम्रै भरमा परेको, भाग्यमानी तिमी हौ हे सानो, जसलाई माया धेरैले गरेको। म त टुनी उम्रेको भिरैमा, पाउको धुलो केलाउँथ्यौ शिरैमा, म त तिम्रो भरैमा परेको। भाग्यमानी तिमी हौ हे सानो, जसलाई माया धेरैले गरेको। भाग्यमानी तिमी हौ हे सानो, जसलाई माया धेरैले गरेको। हे भए म त के गर्ने के गर्ने, फेला परिन् त नौकी म गर्ने, चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र, के गर्ने के गर्ने, फेला परे त नौकी म गर्ने, चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र, चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
हे तिमी गाउँमा म बेसी झर्ने, पहिलो भेटमै भन्यौ नि के गर्ने, चौतारीको बारा, चौतारीको बारा, पिपलुलाई भारा, छैन पर पर मलाई माया गर।
ओ कारण यो मुटु रेटियो, यो मुटु रेटियो, उही धोकेबाज आज नि भेटियो, रुँदै रुँदै जान्छु मेलामा, सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा, यो मुटु रेटियो, यो मुटु रेटियो, उही धोकेबाज आज नि भेटियो, रुँदै रुँदै जान्छु मेलामा, सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा, सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा।
हे माया गर्ने मन तिम्रै मोडियो, मन तिमीले मोडियो, बिचबाट तिमीले नै छोडिदियौ, रुँदै रुँदै जान्छु मेलामा, सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा, त्यही मन मोडियो, त्यही मन मोडियो, बाटोमा तिमीले नै छोडिदियौ, रुँदै रुँदै जान्छु मेलामा, सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा, सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा।
बाँचेको छु दुःख र पीडा सही, दुःख र पीडा झैँ सम्झ्यौ मलाई नालीको किरा झैँ, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। दुःख र पीडा सही, दुःख र पीडा सही, सम्झ्यौ मलाई नालीको किरा झैँ, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा।
दर्शकबिन, तपाईँहरूले हेरिसक्नु भएको छ दोहोरी, यहाँ हरेक किसिमका गीत गाइसक्नु भएको छ। तपाईँहरूको माझ राखिसकेको छौँ हामीले। हामीसँग आज नयाँ प्रतिभा हुनुहुन्छ एकजना, पहिला पनि आइसक्नु भएको छ हाम्रो इन्द्र सर। र अघि भर्खरै हामीले दुईजना कलाकारको त इन्टरभ्यू पनि लिइसकेको छौँ। म थोरै इन्द्र सरसँग र हाम्रो म्यामसँग कुराकानी गर्छु, हेर्दै गर्नुहोला। तपाईँ आज यसरी गीत गाउँदै हुनुहुन्छ हाम्रो सामुन्ने आएर, होइन? यसरी क्यामेरामा फेस गर्नुभएको थियो कि थिएन?
सबैभन्दा त पहिला दर्शन नमस्ते भन्न चाहन्छु सम्पूर्णलाई, खनायो नेपाल हेरेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई। म के भन्न चाहन्छु भने म यसरी इन्टरभ्यू त सायद मेरो पहिलो नै हो र कुमार सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु मलाई बोलाएर यहाँसम्म बोलाउनु भएकोमा। र म एकदमै खुसी छु होइन, यसरी तपाईँहरूमा आउन पाउँदा। थुप्रै गीतहरू बजारमा आए पनि म यसरी इन्टरभ्यूमा पहिलो नै हो मेरो।
पहिला भन्न मिल्दैन नि, पहिला तपाईँले टिभी न्युज नेपालमा मलाई नै दिनुभएको थियो तपाईँको इन्टरभ्यू। तपाईँले उज्यालो नेपाल रोटीघरसँग मिलेर धेरैजनालाई सहयोग पनि गर्नुभयो, होइन? हाम्रो विक्रम सुनार अनि मनु लामा र त्यस्तै गरेर हाम्रो उता धुर्म सुन्तली फाउन्डेसनमा गर्नुभयो, अर्को एकजना विक्रम भाइलाई पनि गर्नुभयो।
के ऊ अरे
विक्रम के भन्छ, धादिङको घर भएको भाइ हो,
गोर्खाको भाइ होइन, एकजना गोर्खाको भाइ
सहयोग गर्नुभयो होइन? धेरै तपाईँहरूको यो जुन उज्यालो नेपाल रोटीघर,
नेपालबाट, टिभी न्युज नेपालबाट थुप्रै कार्यक्रममा आइयो होइन, र एकदमै खुसी लाग्छ सबै साथीहरूसँग भेला भएर। हामी पहिला धुर्म सुन्तली फाउन्डेसनमा पनि र विक्रम सुनार भाइ, त्यसपछि उमेश खत्री कि के अरे त्यस्तै के भाइ हुनुहुन्छ एकजना, उहाँलाई पनि हामीले यसै गरी सहयोगको लागि पहिला पनि कार्यक्रमहरू आइरहेको थियौँ। र यतिखेर भने अब पहिलोचोटि हाम्रो खनायो नेपालबाट हामी आइएको छ।
दर्शकबिन, खनायो नेपाल भनेको नयाँ च्यानल पनि भयो होइन? त्यसैले तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला भनेर पनि भन्न चाहन्छु। र हाम्रो ओनर यहीँ हुनुहुन्छ, शर्मिलाजी हुनुहुन्छ। शर्मिलाजी, के भन्न चाहनुहुन्छ त?
के भन्नु हैन, अब जति पनि मेरो खनायो नेपाल हेरेर बस्नुहुने दर्शक मानहरूलाई साथ सहयोगको हात माग्दैछु।
साथ सहयोग होइन कि तपाईँले चाहिँ यो च्यानललाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र सम्पूर्ण नेपाली माझ पुऱ्याइदिनु होला। मलाई पनि माया गरिदिनु होला, मैले लिएको भिडियोलाई पनि माया गरिदिनु होला, होइन त? हाम्रो भनाइ त्यही त हो नि, होइन? दर्शकबिन, यता फेरि नयाँ हुनुहुन्छ हाम्रो नयाँ, मैले चाहिँ फर्स्ट टाइम देखेको छु उहाँलाई चाहिँ, होइन? र अर्को कुरा, तपाईँ क्यामेराको फेस गर्नुभएको छ गर्नुभएको?
नमस्ते, म गायिका राधा विशीको तर्फबाट यतिखेर खनायो नेपाल हेरेर बस्नुहुने सम्पूर्ण श्रोता दर्शकमा म राधा विशीको तर्फबाट नमस्ते भन्न चाहन्छु र धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो कुमार सर लगायत हाम्रो शर्मिला दिजु, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज यहाँ यसरी दुई चार शब्द राख्ने मौका दिनुभयो, एकदमै खुसी छु।